दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भाद्र 10 गते भोटेकोशीबाट सुरु भएको विनाशकारी बाढीको प्रकोप फेरि दोहोरिने संकेत चीनले गरेको छ। दर्शकवृन्द, कुनै पनि बेला हिमताल फुट्ने सम्भावनालाई चिनिया सञ्चार माध्यमले खुलासा गरेका छन्। यो त्रासदीपूर्ण समाचारले नेपाली जनमानसमा फेरि अर्को आतंकको आशंका बढाएको छ। कुन बेला आउने हो भन्न सकिँदैन। नदी किनारका बस्तीहरू उजाड भइसकेका छन्, सबै मानिसहरू घर छोडेर बाहिरिएका छन्, कतिपय मरिसकेका छन्, बाँचेकाहरू पनि आफ्ना घर आफ्ना सम्पत्ति सबै छोडेर बाहिरिएका छन्। विश्वव्यापी रूपमा विभिन्न मुलुकहरूले नेपाललाई यति बेला सहयोग गर्ने होडबाजी चलिरहेको जस्तो देखिन्छ। खास गरेर छिमेकी देश चीन, छिमेकी देश भारत र अलि टाढैको देश अमेरिका लगायत विश्व ब्याङ्क र अन्य छिमेकी देशहरूले पनि नेपालको यो समस्यामा सहभागी बन्ने प्रयास गरिरहेका छन्। दर्शकवृन्द, यसबीच प्रधानमन्त्री बालेन शाहले सरकारको तर्फबाट के कस्ता कामहरू भइरहेका छन् भन्ने बारेमा लामो फेरिस्त सार्वजनिक गर्नुभएको छ सामाजिक सञ्जाल मार्फत। म यहाँहरूलाई प्रधानमन्त्री बालेन शाहले सार्वजनिक गरेको त्यो फेरिस्त जानकारी गराउनेछु र साथै प्रधानमन्त्री राहत कोषमा के कति रकम अहिलेसम्म जम्मा भयो भन्ने बारेमा पनि जानकारी गराउनेछु। मैले ती यावत अहिले जो चलिरहेका छन् सहयोग गर्ने मानिसहरूको होडबाजी, निजामती कर्मचारी क्षेत्रबाट 10 दिनसम्मको तलब राहत कोषमा जम्मा गर्ने निर्णय गरेका छन्। विभिन्न निजी क्षेत्रबाट पनि राहत कोषमा रकमहरू जम्मा गर्ने लहर नै चलेको छ। दर्शकवृन्द, त्यसले गर्दा अहिलेसम्म पनि राहत प्राप्त गर्ने नागरिकहरूले राहत प्राप्त नगरेको भन्ने खालका गुनासोहरू पनि आइरहेका छन्। विपक्षी दल नेपाली काङ्ग्रेसका केही नेताहरूले संसदमै पनि बोलेको सुनिएको छ। सरकारले गर्दैछ, गर्दै गर्दाको अवस्थामा सबै ठाउँमा पहुँच हुन अलिकति समस्या पनि हुन्छ। कतिपय विकट ठाउँ छन्, कतिपय सरकारको पहुँच हुन नसक्ने ठाउँहरू छन्। सम्भव भएसम्म सरकारले गर्दै गइरहेको छ। म दर्शकवृन्दहरूलाई प्रधानमन्त्री बालेन शाहले सरकारको तर्फबाट के काम भइरहेका छन्, के कस्ता कामहरूमा सरकारले अहिलेसम्म आफ्नो पहुँच पुर्याउन सकेको छ भन्ने बारेमा विस्तृत विवरण सार्वजनिक गर्नुभएको छ। म यहाँहरूलाई त्यो विषयमा जानकारी गराउँछु। योभन्दा पहिले लेहेन्दे खोलाले के सम्भावनालाई औल्याइरहेको छ हामीहरूलाई, चीनले किन त्यस्तो खबरदारी फेरि सार्वजनिक गरेको छ, त्यो खबरदारीप्रति नेपालमा कस्तो किसिमको सावधानी अपनाउनु पर्ने हो, यो प्राकृतिक विपत्तिबाट नेपाललाई कसरी बचाउने भन्ने बारेमा सरकारले गम्भीरतापूर्वक समयमै सोच्न जरुरी पनि देखिएको छ। दर्शकवृन्द, भूगर्भविद एवं जलस्रोत विशेषज्ञहरूका अनुसार गत बुधबारको तुलनामा अहिले बनेको लेहेन्दे खोलामाथि बनेको ताल त्यति विघ्न बाढीको सम्भावना छैन भनिएको छ। तर पनि उनीहरू भोटेकोशी र त्रिशुली किनारमा रहेका उद्धारकर्मीहरूलाई सजग र सतर्क रहन सुझाव दिइरहेका छन्। दर्शकवृन्द, लाङटाङ हिमालको उत्तरी भेगमा विशाल हिमस्खलन गएपछि त्यसको फेदमा ठुलो ताल बनेको खुलासा भएको छ। चिनिया सञ्चार माध्यमहरूका अनुसार भू उपग्रहको विश्लेषण गरेका अरू विज्ञहरूले पनि दुई साना हिमाली खोल्साको दोभानमा ताल बनेको निष्कर्ष निकालिएको छ। त्यो ठाउँमा पहुँच सम्भव छैन। पहुँच सम्भव नभएको हुनाले वास्तविक जानकारी पनि आउन सकेको छैन। चीनको जलस्रोत मन्त्रालयलाई उद्धृत गर्दै चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले गरेको रिपोर्ट अनुसार छोचेन खोला र पुरेपु हिम नदीको फेदमा पानी जमेर ताल बनिरहेको छ। यी दुवै पानीका स्रोत लेहेन्दे खोलामा मिसिन्छन्, जुन खोला रसुवा गढीमा आएर केरुङ खोलामा मिसिन्छ। हिजो बिहिबारसम्म खाल्डोमा करिब 20 लाख घनमिटर पानी सङ्कलन भएको र तालबाट बग्न थालेको जनाइएको छ। अब त्यसमा अरू 10 लाख घनमिटर पानी थपिएर 30 लाख घनमिटर पानी जम्मा हुन सक्ने भन्दै चीनका केन्द्रीय टेलिभिजनहरूले समेत तालको बाँध फुट्न सक्ने चेतावनी दिइरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिजो बिहिबार अपराह्न एक सूचना जारी गरी भोटेकोशीको तटीय क्षेत्रमा फेरि जोखिम बढेको जनाएको छ। प्राधिकरणका अनुसार प्लानेट ल्याब र ल्यान्डस्याट स्याटेलाइट तस्बिरहरूले नयाँ ताल विस्तार भएको देखाएका छन्। रसुवागढी नाकाको करिब 18 किलोमिटर उत्तरमा लेहेन्दे खोलाको बहाव अवरुद्ध भएको र त्यहाँ ताल बनेको उल्लेख छ। तालको क्षेत्रफल 0.11 किलोमिटरमा फैलिएको छ। प्राधिकरणले विज्ञप्तिमा भनेको छ, उक्त तालको प्राकृतिक बाँध फुटेर फेरि ठूलो बाढी आउन सक्ने जोखिम अझै कायम रहेकोले तल्लो तटीय क्षेत्रका बासिन्दा तथा सम्बन्धित सबैलाई आवश्यक सतर्कता अपनाउन तथा उच्च सावधानीका साथ रहन अनुरोध गरिन्छ। त्रिभुवन विश्वविद्यालयको भूगर्भ केन्द्रीय विभागका प्राध्यापक रञ्जन कुमार दाहाल बुधबारदेखि फैलिएको तालले फेरि बाढीको त्रास बढाएको जनाएका छन्। उनका अनुसार तालको आकार सानै भएकाले बुधबार बिहानको जस्तो ठूलो बाढी आउने सम्भावना छैन। उनी भन्छन्, ताल विस्फोट भइहालेमा त्यहाँबाट आउने बाढी बुधबारको जस्तो हुँदैन। ऊर्जा मन्त्रालय अन्तर्गतको बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीका अनुसार लेन्दे खोलाको माथिल्लो भागमा पानी जम्मा भएर ताल बनेको र त्यसको आकार बढिरहेको भनेर चिनिया पक्षले सूचित गरेको थियो। चिनिया पक्षले त्यो ठाउँलाई नजिकबाट अनुगमन गरिरहेको रहेछ। केही आकलनका साथ नै उनीहरूले ताल भरिएपछि त्यो विस्फोट हुन सक्ने चेतावनी दिएको हुन सक्छ, जलस्रोत इन्जिनियर पराजुलीले जानकारी गराएका छन्। भोटेकोशी तथा त्रिशुलीको बाढी प्रभावित क्षेत्रमा रहेकाहरू सतर्क हुनुपर्ने भए पनि भयभीत हुनुपर्ने अवस्था नभएको पराजुलीले जनाएका छन्। बुधबार बिहान लाङटाङ हिमालको उत्तरी भागमा रहेको ग्लेसियर हिमताल बुधबार बिहान अचानक तल खसेको थियो। जलस्रोत विशेषज्ञ सन्तोष नेपालका अनुसार बरफ, हिउँ र चट्टान सहितको मिश्रण करिब 5500 मिटरको उचाइबाट खसेको अनुमान गरिएको छ, जसले तलको भागमा ठूलो खाडल बनाएको विशेषज्ञहरूको अनुमान छ। यी सबै अनुमानका भरमा अहिलेसम्म यी विश्लेषणहरू भइरहेका छन्। दर्शकवृन्द, स्याटेलाइटबाट दृश्य अनुमान गरिएको छ, कति गहिरो होला, कति फराकिलो होला, त्यो पनि स्याटेलाइटबाटै अनुमान गरिएका कुरा छन्। तथापि विश्वमा विज्ञान र प्रविधिमा चमत्कारिक विकास गरेको चीनले यो प्राकृतिक प्रकोपको त्रासदीपूर्ण जो आतंक छ यसलाई नियन्त्रण गर्न हम्मे हम्मे परिरहेको छ। प्राकृतिक प्रकोपसँग कसैको केही लाग्दैन भन्ने एउटा यो ज्वलन्त दृष्टान्तको रूपमा आएको छ। दर्शकवृन्द, अब म दर्शकवृन्दहरूलाई प्रधानमन्त्री बालेन शाहले सरकारले के के काम गरिरहेका छन्, सरकारी संयन्त्रहरूले के के काम गरिरहेका छन् भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री बालेन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरे अनुसार नम्बर 1 मा सरकारी काम खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकता दिँदै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको छ। यसमा नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200, सशस्त्र प्रहरी बलका 1,845 जना रहेका छन्। नेपाली सेनाको जोइन्ट अपरेसन कमिटी, NDRRMA को क्विक एक्सन टिम तथा PMO को ऱ्यापिड एक्सन टिम मार्फत निरन्तर समन्वय र अनुगमन भइरहेको छ। 2 नम्बरमा प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ, हवाई तथा स्थलमार्गबाट उद्धार कार्य निरन्तर भइरहेको छ। आज 69वटा हवाई उडान सञ्चालन गरी 351 जनाको उद्धार गरिएको छ। यो हिजोको विवरण हो दर्शकबिन। थप हेलिकप्टरहरू स्ट्यान्ड बाई राखिएका छन् र निजी हेलिकप्टरहरूलाई समेत सरकारी कमान्ड तथा कोअर्डिनेसन प्रणाली अन्तर्गत उद्धार तथा राहतमा परिचालन गरिएको छ। हवाई उद्धारमा बिरामी, गर्भवती तथा सुत्केरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिइएको छ। 3 नम्बरमा रसुवा, नुवाकोट र धादिङ लगायतका प्रभावित क्षेत्रमा फँसेका नागरिक तथा सुरक्षाकर्मीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य जारी छ। करिब 3500 जनालाई तत्काल बसोबास गराउन विद्यालय तथा सार्वजनिक सामुदायिक भवनमा अस्थायी आवासको व्यवस्था गरिएको छ। 4 नम्बर, प्रभावित नागरिकको तत्काल राहतका लागि रसुवामा 1 करोड, नुवाकोटमा 1 करोड र धादिङमा 50 लाख रुपैयाँ परिचालन गरिएको छ। चाउचाउ, biscuit, sleeping bag, mattress, blanket लगायतका राहत सामग्री 10 ट्रक पठाइएको छ भने थप खाद्य तथा गैर खाद्य सामग्री हेलिकप्टर मार्फत प्रभावित क्षेत्रमा पुर्याइँदैछ। 5 नम्बरमा प्रधानमन्त्री बालेन शाहले आफ्नो स्ट्याटसमा सार्वजनिक गर्नुभएको छ, प्रभावित क्षेत्रमा अस्थायी राहत शिविर सञ्चालन गरी खाना, खानेपानी र आवश्यक आधारभूत सेवाको व्यवस्था गरिएको छ। Red Cross, Nepal Scout, Lions Club तथा अन्य स्वयंसेवी संस्थाका संयन्त्र समेत राहत र उद्धारमा परिचालित छन्। रेड क्रसबाट करिब 30,000 जनालाई पुग्ने राहत सामग्री प्रभावित क्षेत्रमा पठाइएको छ। 6 नम्बरमा स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र HEOC सक्रिय गरिएको छ। वीर अस्पताल, ट्रमा सेन्टर, शिक्षण अस्पताल, सिभिल अस्पताल, पाटन अस्पताल तथा प्रहरी अस्पताललाई स्ट्यान्ड बाई राखिएको छ। वीर र ट्रमा सेन्टरमा 100 तथा पाटन अस्पतालमा 60वटा आपतकालीन बेडहरू तयार गरिएको छ। आवश्यकता अनुसार मेडिकल टोली, औषधि, एम्बुलेन्स र रक्त सञ्चार सेवा परिचालन गरिएको छ। 7 नम्बरमा प्रभावित तथा घाइते नागरिकको निशुल्क उपचार सुनिश्चित गरिएको छ। ट्रमा सेन्टर, वीर अस्पताल, TUTH लगायतका अस्पतालबाट मेडिकल टोली आवश्यक औषधि र उपकरण सहित परिचालन गरिएको छ। धुलीखेल अस्पताल लगायतका स्वास्थ्य संस्थालाई तयारी अवस्थामा राखिएको छ। 8 नम्बरमा प्रभावित क्षेत्रमा आवश्यक राहत तथा उद्धार सामग्रीको आपूर्ति प्रणाली व्यवस्थित गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित राष्ट्रिय आपतकालीन गोदामघर, नुवाकोटको बट्टार स्थित नेपाली सेनाको मैथिली ब्यारेक र धादिङको बैरेनी ब्यारेकमा राहत सामग्री सङ्कलन गरी आवश्यकता र प्राथमिकताका आधारमा प्रभावित क्षेत्रमा पठाउने व्यवस्था गरिएको छ। 9 नम्बरमा प्रभावित क्षेत्रमा generator, portable mobile tower, battery, स्वास्थ्य सामग्री, टेन्ट तथा फलाम ढुङ्गा काट्ने मेसिनरी लगायतका अत्यावश्यक सामग्री हवाई तथा स्थल मार्गबाट पठाइँदैछ। विपद व्यवस्थापनमा प्रयोग हुने फिल्ड अस्पताल सेट BHIS HMA cube समेत त्रिशुलीतर्फ पठाइएको छ। दूरसञ्चार सेवा पुनर्स्थापनालाई आपतकालीन प्राथमिकतामा राखिएको छ। हालसम्म नेपाल टेलिकमका 38 र एनसेलका 32 गरी कम्तीमा 70वटा टावर साइट बन्द भएका छन्। प्राविधिक टोली जेनेरेटर र ब्याट्री हेलिकप्टर मार्फत प्रभावित क्षेत्रमा पुर्याई सेवा पुनर्स्थापनाको काम भइरहेको छ। 11 नम्बरमा प्रभावित नागरिकलाई तत्काल निशुल्क सञ्चार सुविधा उपलब्ध गराइएको छ। नेपाल टेलिकमले दैनिक 2 GB data, 50 SMS र निशुल्क भोइस कल तथा एनसेलले समेत निशुल्क भोइस डाटा र SMS सुविधा उपलब्ध गराएका छन्। अस्थायी मोबाइल कनेक्टिभिटी तथा मोबाइल चार्जिङ सुविधा विस्तार भइरहेका छन्। 12 नम्बरमा सडक, पुल, खानेपानी, विद्युत तथा दूरसञ्चार लगायत अत्यावश्यक पूर्वाधारको तत्काल पुनः सञ्चालनलाई उच्च प्राथमिकता दिइएको छ। सम्बन्धित मन्त्रालय, विभाग तथा निकायलाई आवश्यक जनशक्ति, उपकरण र स्रोत तत्काल परिचालन गरी क्षतिग्रस्त संरचनाको क्षति मूल्याङ्कन र पुनः सञ्चालनको काम द्रुत गतिमा अघि बढाउन निर्देशन गरिएको छ। 13 नम्बरमा नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा OPGW तथा विद्युत संरचनाको पुनर्स्थापनाको काम अघि बढाइएको छ। अत्यधिक प्रभावित क्षेत्र र उद्धार तथा राहत कार्यमा प्रत्यक्ष सहयोग पुर्याउने संरचनालाई प्राथमिकताका साथ पुनः सञ्चालन गरिँदैछ। 14 नम्बरमा प्रभावित क्षेत्रमा इन्धनको अभाव हुन नदिन आवश्यक व्यवस्था गरिएको छ। नुवाकोटबाट भैरवी, सूर्यमती तथा पञ्चकन्या आयल स्टोरमा डिजेल 23,000 लिटर र पेट्रोल 6,000 लिटर मौजदात राखिएको छ। आज थप डिजल र 15,000 लिटर र पेट्रोल 15,000 लिटर पठाइएको छ। हवाई इन्धन 8,000 लिटर मौजदात रहेकोमा थप 9,000 लिटर पठाइएको छ। 15 नम्बरमा प्रभावित क्षेत्रको वास्तविक अवस्था र क्षतिको यथार्थ विवरण सङ्कलन गर्न ड्रोन सर्वेक्षण तथा स्थलगत मूल्याङ्कन भइरहेको छ। फँसेका नागरिक, अवरुद्ध सडक तथा पहुँचको अवस्था पहिचान गरी उद्धार र राहतलाई अझ लक्षित र प्रभावकारी बनाइँदैछ। 16 नम्बरमा सम्भावित थप जोखिमलाई ध्यानमा राख्दै नदी तटीय क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। भोटेकोशी र त्रिशुली नदीको बहाव, सम्भावित पहिरो तथा अन्य जोखिमको निरन्तर निगरानी भइरहेको छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा तथा चितवनका जोखिमयुक्त नदी तटीय क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। 17 नम्बरमा राहत तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन सङ्घ, प्रदेश, स्थानीय तह, सुरक्षा निकाय, स्वास्थ्य संस्था, रेडक्रस, स्वयंसेवी संस्था तथा विकास साझेदार बीच निरन्तर समन्वय भइरहेको छ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा स्थानीय तहलाई आवश्यकता पहिचान गरी तत्काल प्रतिकार्य गर्न निर्देशन गरिएको छ।
18 नम्बरमा मृतकका परिवारलाई प्रचलित कानुन बमोजिम आर्थिक सहायता उपलब्ध गराउने तथा मृतकका पहिचान र शव व्यवस्थापनलाई व्यवस्थित रूपमा अघि बढाइएको छ। 19 नम्बरमा विपदपछिको राहत तथा पुनर्स्थापनाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोग परिचालन भइरहेको छ। भारतबाट राहत सामग्री प्राप्त भएको छ भने अमेरिका, EU, WHO, IFRC लगायतका अन्तर्राष्ट्रिय साझेदारसँग आवश्यक सहयोग र समन्वय भइरहेको छ। निजी क्षेत्र तथा नागरिक स्तरबाट प्राप्त सहयोगहरूलाई समेत एकीकृत रूपमा परिचालन गरिँदैछ। अन्तिम र नम्बर 20, प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा राखेको 20औं नम्बरको बुँदामा सरकारले अबको सम्पूर्ण ध्यान नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार, प्रभावित परिवारलाई तत्काल राहत र सुरक्षित बसोबास तथा क्षतिग्रस्त अत्यावश्यक पूर्वाधारको शीघ्र पुनर्स्थापनामा केन्द्रित गरेको छ। सबै तहका सरकारी संयन्त्रलाई पूर्ण क्षमतामा परिचालन गरिएको छ। उद्धार तथा राहत कार्यका लागि आवश्यक स्रोत र साधनको कुनै कमी हुन दिइने छैन। हामी अहिले पनि काममै छौँ। यो सङ्कटको घडीमा सरकार प्रभावित नागरिकसँगै छ। उद्धार र राहत कार्य पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमा रहनेछन्। दर्शकवृन्द, प्रधानमन्त्रीले गरेका प्रतिबद्धता र गराएका जानकारीहरू यति हुन्। 20वटा बुँदामा समावेश गरिएका छन्। कतिपय नागरिकहरूलाई यी बुँदाभन्दा पनि अझ बढी सरकारले गर्नुपर्ने थियो, गर्नु पर्दथ्यो, गर्न सकेको छैन, गर्नु जरुरी छ भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। यस्ता खालका प्रतिक्रियाहरू लगभग लगभग धेरैलाई समेटेर प्रधानमन्त्री बालेन शाहले सरकारको कामलाई सक्रिय रूपमा अगाडि बढाइराख्नु भएको छ। तथापि सर्वदलीय बैठक आयोजना गरेर सरकारलाई आवश्यक सुझाव विपक्षी राजनीतिक दलहरूको तर्फबाट दिने काममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आफ्नो क्रियाशीलता अगाडि बढाउनु भएको छ। सबै विपक्षी राजनीतिक दलका नेताहरू पनि सरकारलाई सहयोग गर्ने तत्परता देखाएको कारणले गर्दा अहिले यो राष्ट्रिय विपदको समयमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएको अवस्था छ। त्यसकारण हामी आशा गर्न सक्ने अवस्थामा छौँ। यसपटकको यो विपत्तिबाट प्रभावित नागरिकहरूको उद्धारको निम्ति सरकार सफल हुनेछ र कतैबाट पनि सरकारको आलोचना गर्ने ठाउँ, विरोध गर्ने ठाउँ रहने छैन भन्ने कुरामा आशावादी बनौँ, विश्वास गरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।